जय मसीह। यहाँहरूलाई फेरि पनि हजुरहरूको समक्षमा केही शक्तिशाली वचनलाई लिएर आएको छु र यो वचन दिव्य शक्तिशाली परमेश्वरको चङ्गाई गर्ने, छुटकारा गर्ने, साहस दिने वचनलाई लिएर आएको छु र वचन प्रभावकारी छ र वचनद्वारा नै हामी सबैले शक्तिशाली हुन सक्छौँ। हालेलुया। यहाँहरूलाई म के अनुरोध गर्छु भने यो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्, बिचमा तपाईँले स्किप नगरिदिनुहोस्, ताकि तपाईँ आशिषित हुनुहोस् अनि आशिषको मूल बन्नुहोस्। परमेश्वरको वचनलाई पुरा सुनिदिनु भयो भने तपाईँ जीवनबाट आशिषको मूल बन्नु भइकन उत्पत्ति 12:2 र 3 पद अनुसार तपाईँको सन्तानबाट र तपाईँबाट नै आशिषको मूल बन्न सक्नेछ अनि अन्य जातिहरू आशिषित हुन सक्नेछ। आमेन, हालेलुया। र आज परमेश्वरको वचन तपाईँहरूको समक्षमा म केही राख्न चाहन्छु, ताकि परमेश्वरले तपाईँ र हामीलाई व्यवस्था 31:8 भनेको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ र निरुत्साही नहो। हालेलुया। आज तपाईँ र हामीलाई हाम्रो परमेश्वरले भन्नुभएको छ, पहिलो कुरो तपाईँ र हामीलाई कहिले पनि त्याग्ने कुरो उहाँले गर्नुभएको छैन। र दोस्रो कुरो उहाँले के भन्नुभएको छ भने निराशा र निरुत्साही नहो भनेर उहाँले तपाईँ र हामीलाई उहाँको दिव्य वचनको माध्यमद्वारा बोलिराख्नु भएको छ। उहाँको बोलाइ दिव्य शक्तिशाली जीवनबाट निस्किने ऊर्जाको माध्यमद्वाराको बोलाइ, बिजुलीको चमकको शक्तिद्वाराको बोलाइ। हामी मानिसले जस्तो साधारण तरिकाले उहाँले बोल्नु हुने छैन। जब मोशा इजरायलीहरूलाई लिएर सियोनको पर्वतमा उहाँ जानुभएको थियो आज्ञाहरूलाई लिनको लागि, त्यो समयमा परमप्रभु परमेश्वर सियोनको डाँडाबाट उहाँ आगोको बीचबाट उहाँ बोल्नु भएको थियो। बोल्नु हुँदाखेरि उहाँ मेघको गर्जन जस्तो, ताकि इजरायलीहरूले त्यो गर्जनलाई सुन्दाखेरि इजरायलीहरूले पनि सहन सकेको थिएन। अनि इजरायलीहरूले पनि भनेका थिए, ताकि तपाईँ आफै नै परमेश्वरसँग बोल्नुहोस् अनि तपाईँले सुन्नुभएको कुरा तपाईँले हामीलाई सुनाउनुहोस्। हाम्रो परमप्रभु परमेश्वरले बोल्नुभएको वचन यति प्रतापिलो थियो, यति शक्तिशाली थियो, ताकि इजरायलीहरूले सुन्दा सुन्दै पनि थर थर काम्थे। तर त्यही वचन परमेश्वरको एउटा सेवक विश्वासी मोशाले परमेश्वरबाट लिनको लागि सिनै पर्वतमा चढ्नु परेको थियो। हालेलुया। त्यही भएर इजरायलीहरूलाई दिनुभएको शक्तिशाली दिव्य परमेश्वरको वचनको माध्यमद्वारा आज तपाईँ र हामी पनि आज्ञाकारी भएका छौँ र तपाईँ र हामीले पनि उनै दिव्य शक्तिशाली बिजुलीको चमकमा चम्किनुहुने अनि ऊर्जा र पवित्र आत्माको तरङ्गमा उहाँ बग्नुहुने हामी हाम्रो परमेश्वर पवित्र आत्मा प्रभु येशूलाई आज तपाईँ र हामीले पनि विश्वास गर्ने अवसरहरू पाएका छौँ। त्यही भएर आज तपाईँ र हामीलाई हाम्रो परमप्रभु परमेश्वरले यसरी भन्नुभएको छ, परमप्रभु आफ्नै आफै तिम्रो अघि जानुहुनेछ। जब तपाईँ र हामीले मिनिस्ट्रीहरूमा लाग्छौँ या कुनै पनि कार्यप्रति हामी हिँड्छौँ भने प्रिय, आज परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार हामी अघि अघि उहाँ स्वयं नै हिँड्नु हुनेछ र तपाईँ र हामीलाई कहिले पनि उहाँले त्याग्नु हुने छैन, किनकि उहाँको प्रतिज्ञालाई हामीले पालन गरेका छौँ।
प्रतिज्ञालाई जब पालन गर्छ भने मोशालाई जस्तो तपाईँ र हामीलाई पनि उहाँले माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। उहाँको गर्जनको आवाजले तपाईँ र हामी मर्दैनौँ, तपाईँ र हामी नाश हुँदैनौँ, तर तपाईँ र हामीलाई उहाँले उत्साहित दिनुभएको छ, शक्तिशाली दिनुभएको छ। मोशालाई तपाईँले हेर्नुभयो भने, मोशाको बारेमा तपाईँले पढ्नुभयो भनेदेखि मोशालाई हरेक पल परमप्रभु परमेश्वरले उत्साहित दिनुभएको छ। फारो राजाकोमा मोशा बोल्न नजान्ने व्यक्ति जानुको लागि परमप्रभु परमेश्वरले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो समयमा मोशाले भनेको थियो, म चाहिँ बोल्नै नजान्ने, म त कमजोरी व्यक्ति, फारो राजाको सामुन्नेमा म कसरी जान सकौँ? तर परमेश्वरले त्यो समयमा भन्नुभयो, तिमीलाई ईश्वर तुल्य बनाउने छु। हालेलुया। आज परमप्रभु परमेश्वरले मोशालाई जसरी भन्नुभएको छ, आज्ञा पालक गर्ने मोशालाई, परमेश्वरमा भरोसा र आदर राख्ने मोशालाई जसरी परमेश्वरले भन्नुभएको छ, आज तपाईँ र हामीसँग पनि हाम्रो परमेश्वरले भन्नुहुन्छ। हालेलुया। परमप्रभु आफै अथवा म आफै अघि तिम्रो अघि जानेछु। हालेलुया। र तिमीसित हुनेछु। प्रिय, आज परमप्रभु परमेश्वरको हामी सेवकहरू हौँ। हामी सानोदेखि ठुलो हामी परमेश्वरको सेवकहरू हौँ, परमेश्वरको प्रजाहरू हौँ। आज जब परमेश्वरको प्रजा भइकन तपाईँ र हामीले बाँच्न पाएका छौँ र तपाईँ र हामीलाई परमेश्वरले यति ज्यादा साहसिक बनाउनु भएको छ, साहसिलो बनाउनु भएको छ, ताकि उहाँको आवाजलाई, उहाँको वचनलाई चाहिँ तपाईँ र हामीले पालन गर्छौँ भने तपाईँ र हामी असाधारण व्यक्ति बनेका छौँ। किनकि मोशा असाधारण व्यक्ति थियो, तर परमेश्वरले मोशालाई ईश्वर तुल्य बनाउनु भएको थियो। फारो राजालाई पनि परमप्रभु परमेश्वरले मोशाको माध्यमद्वारा सयौंभन्दा सयौं चमत्कारिक कुराहरू देखाउनु भएको थियो। आज तपाईँ र हाम्रो माध्यमद्वारा पनि हाम्रो परमेश्वरले सारा पृथ्वीको प्रजाको निम्ति चमत्कारी कामहरू देखाउनको निम्ति तपाईँ र हामीलाई चुन्नु भएको छ, असाधारण तरिकाले चुन्नु भएको छ। तपाईँ र हामी अब असाधारण तरिकाले खडा हुनुपर्ने समय आइसकेको छ। हाम्रो परमप्रभु परमेश्वरले हालेलुया, हालेलुया यहाँ भन्नुभएको छ, तिमीहरू निरुत्साही नहो, किनकि किन होला? हालेलुया। प्रस्थान 13 को पुस्तकमा आज हामी हेर्छौँ भने प्रस्थान 13 को 21 र 22 मा हामी हेर्छौँ, यहाँ भनेको छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनुको निम्ति परम प्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुभयो। अनि 22 मा भनेको छ, दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूका अघि अघि जान कहिले छोडेन। हालेलुया। महान परमेश्वर तपाईँ र हाम्रो परमेश्वर असाधारण परमेश्वर हुनुहुन्छ। आज तपाईँ र हामीले साधारण सानो परमेश्वरलाई हामीले पुजेका छैनौँ। तपाईँ र हामीले हाम्रो परमेश्वर यति महान शक्तिशाली परमेश्वरलाई आज महिमा आराधना गर्ने हामीले अवसर पाएका छौँ। त्यो अवसर चाहिँ तपाईँ र हामीले हाम्रो प्रभु येशू बुबाको माध्यमद्वारा पाएका छौँ, ताकि प्रभु येशू बुबाले तपाईँ र हाम्रो निम्ति कलवारी क्रसको वेदीमा आफ्नो ज्यान बलिदान दिनुभयो। अनि आफ्नो ज्यान बलिदान दिनको निम्ति हाम्रो प्यारो प्रभु येशू काटिनलाई, उनखत्रनलाई, मारिनलाई अनि सेरिनलाई तयार भएको एउटा थुमा जस्तो बनिकन तपाईँ र हाम्रो निम्ति ज्यान बलिदान कलबारी क्रुसको वेदीमा उहाँले दिइसक्नुभयो। दिनुभएको कारण आज उनैको माध्यमद्वारा, आज उनैको विश्वासको कारणद्वारा आज हामीले यति महान परमेश्वर पवित्र आत्मालाई हामीले विश्वास गर्ने अवसर पाएका छौँ।
यो असाधारण हो प्रिय, यो असाधारण हो। ताकि इजरायलीहरूको निम्ति हाम्रो परमप्रभु परमेश्वरले यति प्रेम गर्नुभएको छ। त्यति प्रेम गर्नुभएको कारणले गर्दाखेरि इजरायलीहरूलाई मिस्रीहरूको सेनाबाट बचाइएको छ। नत्र भने इजरायलीहरूलाई मिस्रीहरूको सेनाले काचाकुचुक पार्ने थिए, एकजना पनि बाँच्ने अवसर थिएन। ताकि मिस्रीहरू त्यो समयमा ताकतिलो थिए, जनसङ्ख्यामा ज्यादा थिए, शक्तिशाली सेनाहरू थिए। तर त्यो समयमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यति माया गर्नुभएको थियो, त्यो कारणले गर्दा परमप्रभु परमेश्वर दिनको निम्ति बादलको खामा भएर मिस्रीहरूको लडाइँ र एटेक र तिनीहरूको षड्यन्त्रहरूबाट इजरायलीहरूलाई बचाउनु भयो भने रातमा पनि उहाँ आगोको खम्बा भएर इजरायलीहरूलाई बचाउनु भएको छ। अनि इजरायलीहरूको अगाडि अगाडि पछाडि पछाडि सुरक्षा हुनको निम्ति कहिले छोडिएको छैन। इजरायलीहरूको अगाडि अगाडि आगोको खम्बा भएर हिँड्नु भएको छ परमप्रभु परमेश्वर, बादलको खम्बा भएर हिँड्नु भएको छ। महान परमप्रभु परमेश्वरले इजरायलीहरूलाई महासङ्कटबाट बचाउनु भएको छ, महादासत्वबाट उकास्नु भएको छ। अनि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई स्वतन्त्र गर्नुभएको छ। हालेलुया। कसरी स्वतन्त्र गर्नुभयो? इजरायलीहरूलाई मार्न आएको मिस्रीहरूको सेनालाई उनै परमप्रभु परमेश्वरको रातभरि आगोको खम्बामा सुरक्षा गर्नुहुने परमप्रभु परमेश्वरको सुरक्षाको शक्तिले समुद्रमा नाश हुनुको लागि फ्याँकिदिनु भएको छ। हाम्रो परमप्रभु परमेश्वर यति महान हुनुहुन्छ इजरायलीहरूलाई बचाउनको लागि। प्रिय साथीहरू हो, आज हामी विश्वासी असाधारण विश्वासी छौँ, किनकि तर हामी विश्वासी भएर मात्रै पुग्दैन। हामीले परमप्रभु परमेश्वरलाई आफ्ना आत्मिक अन्तस्करणबाट विश्वासको साथमा हामीले भरोसा गरेका छौँ कि छैनौँ? यदि उहाँमा पूर्ण भरोसा गरेका छौँ भने हामी इजरायलीहरू झैँ सुरक्षित रहनेछौँ, हामी विजय हुनेछौँ। हाम्रो परमप्रभु परमेश्वरले प्रस्थान 14:14 भन्नुभएको छ, लड्ने तिमीहरू होइन तर लड्ने म स्वयं परमप्रभु परमेश्वर भन्नुभएको छ प्रिय। त्यही भएर प्रिय, आज हामी विश्वासीहरू असाधारण छौँ। हामी नेपालका विश्वासी, विश्वको विश्वासीहरू असाधारण छौँ। हामी जहाँ पनि प्रार्थना गर्दछौँ पवित्र आत्माको अभिषेकमा चिन्ह र चमत्कारको कामहरू हुन्छ, किनकि परमप्रभु परमेश्वरले उहाँको पवित्र दिव्य शक्तिशाली ऊर्जा सहितको परमेश्वर पवित्र आत्मा तपाईँ र हामीलाई दिनुभएको छ। अनि हाम्रो प्रभु येशूको प्रेम कति महान रहेछ त प्रिय। आज प्रभु येशूको प्रेमको माध्यमद्वारा तपाईँ र हामीले शक्तिशाली हुने मौका पाएका छौँ। त्यही भएर हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई यहाँ भन्नुभएको छ। हालेलुया, हालेलुया। यशायाह 41:10-11 पदमा यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। किनभने हाम्रो प्रभु येशूले तपाईँ र परमेश्वरले तपाईँ र हामीलाई असाधारण तरिकाले साहस दिनुभएको छ। हालेलुया। यशायाह 41:10-11 पदले यहाँ भनेको छ, हेर्नुहोस्, सुन्नुहोस्। हालेलुया। यसैले नडराऊ, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो र बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। हालेलुया। अनि अर्को कुरो 11मा, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्, शर्मामा पर्नेछन्, तेरो विरोध गर्नेहरू कोही केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरो शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछ र नष्ट हुनेछन्। प्रिय विश्वासीहरू, आज तपाईँ र हामीले परमप्रभु परमेश्वरको काम गर्नको निम्ति हामीले डराउनु पर्दैन। धेरै देश विदेशमा अफवाहहरू फैलिराखेको छ। विश्वासीहरूलाई विदेशी भनेर भनिराखेका छन्। विश्वासीहरूलाई यो हाम्रो सनातन होइन भनेर भनिराखेका छन्। प्रिय, तपाईँ र हामीले डराउनु पर्ने समय होइन यो। तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले यशायाह 41:10, 11, 12 पद अनुसार साहसिलो बनाउनु भएको छ। त्यति मात्र होइन, तपाईँ र हामीलाई शक्तिशाली बनाउनु भएको छ। र हाम्रो विरोधमा खडा भएका विरोधीहरू आफै निरर्थक हुनेछ। हामी लड्नु पर्दैन। हाम्रो लडाइँ गर्ने महान जिउँदो परमप्रभु परमेश्वरले स्वयं लड्नुहुनेछ। किनकि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई पवित्र आत्माको अभिषेकलाई फुक्नु भइकन उहाँले भन्नुभएको छ, तिमीहरूलाई शान्ति, तिमीहरूलाई पवित्र आत्माको वरदान। हालेलुया। यूहन्ना 20:22 हेर्नुभयो भने हाम्रो प्रभु येशूले भन्नुभएको छ, पहिलो उहाँले तपाईँ र हामीलाई भन्नुभयो शान्ति, शान्ति, शान्ति। दोस्रो कुरो उहाँले सासले फुक्नुभयो अनि उहाँले भन्नुभयो पवित्र आत्मा ल्याऊ। उनै महान पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँले कसरी पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ होला? होइन प्रिय, आज तपाईँ र हामीलाई पवित्र बाइबल यूहन्ना 4:24 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छन्, आत्मा परमेश्वर हुनुहुन्छ र परमेश्वर स्वयं आत्मा हुनुहुन्छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। उहाँको माध्यमद्वारा नै तपाईँ र हामीले साहस पाएको छौँ। साहसी भएर खडा हुँदै परमेश्वरको राज्यमा हामी लाग्दैछौँ भन्दै यो वचन यहीँ म छोड्दछु। हेर्नुहोस्, विजय हुनुहोस् र शक्तिशाली हुनुहोस् भन्दै जय मसीह।